यस्तो गर्नु न एकछिन, यहाँ देख्दै देख्नु हुँदैछ सूर्य।
हजुर के चाहिँ
यहाँबाट देखिने भ्यू चाहिँ एकदम राम्रो छ, यहाँहरूले देख्न सक्नुहुन्छ। मौसम अझै आकर्षण गर्नुहुन्छ भन्ने अलिक माथिबाट मैले यहाँहरूलाई भिडियो बनाएर देखाएको, यहाँहरूले देख्न सक्नुहुन्छ।
कतिवटा कतिवटा यो सबै।
यसरी लाग्दो रहेछ
तपाईँकोमा लिएर जानु न।
यो अर्ग्यानिक जुत्ता साँच्चीकै हो त रहेछ त नि। नम्बर 3 को वडाध्यक्ष आदरणीय, म चाहिँ मलाई चाहिँ हौ मान्छेहरू के के भन्दैछन्।
सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी इलाम माङ्सेबुङ एकमा रहेको धार्मिक क्षेत्र भनौँ, यहाँहरूले सुन्नुभएको होला गजुरमुखी। त्यहाँ चाहिँ ऐतिहासिक धार्मिक मेला लागिरहेको छ र यहाँ पर्यटकीय क्षेत्र पनि हो। यहाँहरूले अस्ति भर्खरै समाचार सुन्नुभयो होला, बर्सातको कारणले धेरै त्यहाँनिर चाहिँ समस्या बाढी पहिरो धेरै आएको थियो अनि धेरै त्यहाँनिर चाहिँ क्षति पनि भएको थियो, यहाँहरूले सुनिराख्नु भएको छ होला। र त्यहाँनिर चाहिँ एकदमै गेमिङहरू अनि फुटबल खेलहरू र त्यहाँनिर चाहिँ गायक राजपाल राई अनि के अरे बबिता किराँती हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ। त्यही भएर हामी पनि ऐतिहासिक मेला भर्नलाई कहिल्यै पनि यस्तो अवसर चाहिँ जुरेको थिएन। आज हाम्रो चाहिँ स्थानीय तहमै परेको हुनाले ऐतिहासिक धार्मिक मेला भएको कारणले गर्दा स्थानीय तहमा पनि छुट्टी दिएको छ। त्यही भएर हामी चाहिँ सबैजना स्टाफहरू चाहिँ मिलेर स्टाफ मात्रै नभएर स्थानीयका बुवा आमाहरू पनि हुनुहुन्छ, उहाँहरूसँग हामी जाँदैछौँ। र अहिले चाहिँ म सिङ्गल छु भरे यहाँहरूलाई देखाउने नै छु। हामी गाडीमा जान्छौँ, गाडीमा चाहिँ त्यति धेरै मोबाइल पक्रिन सक्दैन, त्यही भएर म यहाँहरूलाई कस्तो ऐतिहासिक मेला चाहिँ धार्मिक ठाउँमा त्यहाँ गजुरमुखी भन्ने ठाउँमा कस्तो लाग्दो रहेछ, त्यहाँको ठाउँ मैले पनि अहिलेसम्म गएको छुइनँ, मैले देखेको पनि छुइनँ। म यहाँहरूलाई सँगसँगै देखाउने नै छु। घाम पनि लागेको कारणले गर्दाखेरि चस्मा के स्टाइल देखाउनु, आँखामा लगाउँछु भनेर मैले चाहिँ चस्मा लगाएर मेरो यो भिडियो चाहिँ सुरु गरेको छु है। ल अब म यहाँहरूलाई कस्तो हुन्छ भरे त्यहाँको ठाउँहरू, त्यहाँको मेलामा भएका कुराहरू यहाँहरूलाई अलिअलि गरेर देखाउने नै छु भन्दै अब चाहिँ म त्यहाँ पुगेर यहाँहरूलाई देखाउने नै छु। अब भने चाहिँ हामी खलङ्गीबाट मानपुर आइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामी चाहिँ अब जम्मा जम्मी सबैजना भेला भइसकेका छौँ। उहाँ बज्यूहरू अगाडि बस्नु भएको छ अनि हामी यहाँ ग्याङ छौँ, उता पछाडि मिसहरू हुनुहुन्छ, देखिँदै पनि छैन।
म्युजिक बजाउनु हुने भनेपछि लाउँदा हुन्छ, बजाउँदा हुन्छ।
मलाई देख्दै हुनुहुन्छ?
भेट्नुभयो साथी।
तपाईँहरू यस्तो गर्नु न एकछिन, यहाँ देख्दै हुनुहुन्छ। आयो, अघि चाहिँ म एक्लै भिडियोलाई सुरुवाती गरेको थिएँ, अहिले चाहिँ हामी धेरैजना सर म्याम मामा माइजू अनि यहाँनिर बोजूहरू हुनुहुन्छ र आदि चाहिँ माथि हुटमा पाउनु भएको छ। शरद सर, शरद सर देख्नु हुँदैछ?
हजुर के चाहिँ
हेलो।
हामी त कार्तिके मेला गजुरमुखीधाम भन्दै गीत गाउनु थाल्यो नि त। म त सबै तिनजना, दुईजना त कार्तिकमा पनि हो होइन, तिनजना त
ल है ल है, हामी चाहिँ गयौँ है यहाँहरूलाई। हामी चाहिँ अहिले चाहिँ गजुरमुखीदेखि अलिक माथि आइसकेका छौँ। यसलाई भन्दा रहेछ चारसुरे। यहाँबाट देखिने भ्यू चाहिँ एकदम राम्रो छ, यहाँहरूले देख्न सक्नुहुन्छ। मौसम आज दिन पनि खुलेको छ, यति राम्रो छ, यति राम्रो छ कि यति राम्रो छ, यहाँहरूले देख्न सक्नुहुन्छ। मलाई चाहिँ गाडीले झन्नै मात्यो, झन्नै मात्यो, झन्नै नै। र यहाँ चाहिँ चारसुरे भन्ने ठाउँमा चाहिँ माङ्सेबुङ गाउँपालिकादेखि अलिकति तल छ यो चारसुरे भन्ने ठाउँ। ठ्याक्कै यहाँ चाहिँ के को विशेषताले भरिपूर्ण छ भन्दाखेरि त मलाई आएन, यहाँहरूले देख्न सक्नुहुन्छ। यो डाँडामा चाहिँ यस्तो रहेछ, धेरै मौसमहरू चाहिँ हरियाली खुलेको दिन छ, यहाँहरूले देख्न सक्नुहुन्छ कति राम्रो। अब हामी यहाँ टिकटक बनाउँछौँ, भिडियो बनाउँछौँ अनि त्यहाँ जान्छौँ। ल हेर्नुहोस् है, सर्मिसहरू चाहिँ अघि पुग्नु भएको छ। यहाँनिर चाहिँ बस्ने चौतारा रहेछ अनि त्यहाँदेखि यहाँबाट खोला तल देख्न सकिँदो रहेछ। यहाँहरूले के भयो सङ्गीता मिस?
मात्यो गाडीले।
मात्यो? मेरो त अलिकति नरोक्नु भएको भए निस्किसकेको थियो कि।
होइन, निस्किला जस्तै भयो कि मेरो पनि, तर डकार आएर हरायो क्या अहिले।
यहाँ चाहिँ यति राम्रो हावा आउँदो रहेछ, यति राम्रो हावा आउँदो रहेछ।
यो चाहिँ चारसुरे बर भन्छ, यो चाहिँ चारसुरे भन्ने ठाउँ।
ल यसको यहाँ यो ठाउँको बारेमा मलाई कुन ठाउँमा पर्छ, यो कहाँनिर छ यो डाँडा भन्नु त मामा?
यो पहिलाको चाहिँ इराङ 1 नम्बर, अहिले चाहिँ गजुरमुखी भनेर पनि चिनिन्छ। यो चाहिँ चारसुरे बर भनेर चाहिँ प्रख्यात छ इलाम जिल्लाको।
प्रख्यात यो। यहाँबाट कता कता देख्न सकिन्छ?
अहिले चाहिँ हाल चाहिँ माङ्सेबुङ यहाँदेखि त अहिले हामीले मङ्गलबारे, जितपुर होइन, अनि यहाँदेखि सिधै तल देखाउनु होला, तल खोला, उहाँ तल झोलङ्गे पनि देखिराखेको छ।
अनि फर्किँदा ऊ त्यो टेकिरहेको
यो कुन खोला हो यो भनिदिनु त मामा?
यो गजुरमुखी खोला भनेर यहाँ चाहिँ चिनिन्छ।
यहाँबाट यहाँ चाहिँ ल मामा,
तल गएर चाहिँ माई भनेर, तल चाहिँ माई,
ए माई खोला तल जाने माई खोला।
खोला होइन, यो त देउमीको त देउमी खोला।
तल चाहिँ माई भनेर चिनिन्छ। तल चाहिँ यहाँ त्यो
तल चाहिँ माई उतादेखि आउँछ होइन, यो देउमै।
यो तल दुइटै जोडिएर तल माईमा भनेर चिनिन्छ। यो देउमाई, यहाँ चाहिँ गजुरमुखी भनेर प्रायः चाहिँ चिन्छ।
बजु हौ, यहाँको म त कोमालाई पो देख्छु।
अघि
यहाँको हावा कस्तो लाग्यो हौ तपाईँलाई?
साह्रै मिठो लाग्यो यहाँको हावा त किनेर पनि पाइँदैन।
आमामामामा, बाजेसँग कहिले यहाँ डेटिङ बस्न आउनु भएको थियो?
अनि अबै हामी त यहीँ हो नि त बाटो आमा।
ए यहीँ पो लपरेर बिहे गरेर जानुभएको होला खोलङ्गे।
अनि त
आमामा, आज बोजूलाई तरेबाले हेर्नेवाला छ।
यहाँ
यहाँ हेर्नु, शिरदेखि पुच्छरसम्म ढकमक्क भएर
आमै
त्यहाँ हेर्नु त्यहाँ माथि त एउटा गाउँ छ होला, त्यहाँ त्यस्तो राम्रो धान भइरहेको छ।
जानुभएको छ।
हाम्रो बाबुहरू यहीँ तल छ।
ल यता हुनुहुन्छ, कोमा हुनुहुन्छ।
त्यहाँ छैन, ए त्यहाँ
हजुर
हाम्रो बाबुहरू नि बाबु आमाहरू यता तल छ।
छैन।
यहाँ तल?
तिहार राम्रो।
ए आमा, तपाईँहरू पनि आउनु होला चारसुरे।
अस्ति यहाँदेखि
यति धेरै हावा चलिरहेछ, यति धेरै हावा चलिरहेछ, यहाँ लुगा पनि उडाइसक्यो ल।
यहाँ त जहिले यस्तो
बिचमा तल धानबारी छ होइन।
आमामामामा,
साह्रै रमाइलो ठाउँ। खोला सिटी
हामी चाहिँ फाइनली गजुरमुखीधाम यता माथि छ, मुनि मेला लाग्ने ठाउँमा आइसकेका छौँ। बोजूले आज कतिवटा तरेवा चाहिँ बोजूलाई देख्ने बित्तिकै मलाई चाहिँ लागिरहेछ कतिवटा तरेवा चाहिँ आकर्षण गर्नुहुन्छ भन्ने भन्दै बोजूलाई देखेपछि मरेला गर्न आइहाल्छ।
आमा कतिवटा कतिवटा हो यो सबै हो, यो भएको जति सबै होला।
हाम्रो ग्याङहरू बोजू कोमाहरूदेखि लिनु भएर यता माथि हुनुहुन्छ, कहाँ जाने कसो गर्ने भनेर उहाँहरूले हेर्दै हुनुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ मेला चाहिँ खासमा यता माथि गजुरमुखीधाम छ, यहाँहरू पनि आउनु भएको छ भने यहाँहरूलाई थाहा छ। र मेला चाहिँ यहाँनिर खोलाको किनारमै भनौँ न यहाँ लाग्दो रहेछ। अलिक माथिबाट मैले यहाँहरूलाई भिडियो बनाएर देखाएको छु। धेरैजना मानिसहरू पनि आउनु भएको छ, जानुपर्छ होला नि। यहाँहरूले देख्न सक्नुहुन्छ मेला यसरी लागेको छ है। गजुरमुखी खोलाको डेलामा छ। अस्तितिर यहाँनिर क्षति भएको ठाउँहरू पनि धेरै यहीँ हो, यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी लाग्दो रहेछ। यहाँ तल पुलको छेउमा एउटा ठुलो बिल्डिङ घर थियो, त्यो पनि बाढी पहिरोले गर्दा लगेको रहेछ, अहिले चाहिँ छैन, यहाँहरूले देख्न सक्नुहुन्न। मौसम चाहिँ यति राम्रो रहेछ। अब यहाँ तल गएर म यहाँहरूलाई बिस्तारै देखाउनेछु। धेरै भिडभाडमा अब धेरै बोल्न त सकिँदैन, भिडियो बनाउन त बिस्तारै थोरै थोरै पनि देखाउँछु। यहाँनिर उहाँहरूले गफ गर्दै हुनुहुन्छ। ल तल तल यहाँ देख्न सक्नुहुन्छ है। ल हामी यहाँ जान्छौँ। भरे रातिको कार्यक्रम चाहिँ पर स्टेज बनाउनु भएको छ, त्यहाँ हुने रहेछ है। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हुने रहेछ। भरे मान्छेको भिडभाडमा बोली ननिस्क्यो नि यतै माथि दिलबाट पनि देखाइराखौँ न हौ। ल ल है, मेला चाहिँ यहाँबाट सुरु भयो है।
यहाँ देखाउँ न, यहाँ जुत्ता, अर्ग्यानिक जुत्ता होइन, यसो तपाईँकोमा लिएर जानु न।
जुत्ता अमै,
यो
यो अर्ग्यानिक जुत्ता साँच्चीकै हो त रहेछ त नि। लु
हेर्नुहोस्, यो जुत्ता,
लु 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 आमै। ल यहाँनिर चाहिँ चोयाको जुत्ता पनि यहाँहरूले ल्याउनु भयो रहेछ।
यो चोयाको होइन त, चोयाको जुत्ता लुगा पनि हो कि क्या हो?
लुगा पनि छ, जामा छ, कपाल छ है।
ए यो लगाएर चाहिँ भिडियो बनाउने, ए टिकटक बनाउने।
हामीसँग क्यामेरा छ, त्यो क्यामेराबाट बनाउन सक्नुहुन्छ मनपर्छ भने यदि।
ल
अहिले सुरुवाती चरण छ, अहिले हामी डुलेर आएर बनाउँछौँ नि। ल है, हुन्छ, मलाई त्यति धेरै बोल्न चाहिँ आउँदैन मान्छेहरूको भिडमा। हजुर अहिले नै भिडियो एकछिन है।
यो
ल है, मेला आयो है, यस्तै छ है, यहाँहरू देख्न सक्नुहुन्छ है।
लु यता पनि छ। मैले तपाईँलाई अघि यस्तो गरेर बोलाएको त देख्नु भएन।
देखेँ नि।
ल है दिपाको दिदी, ल आमा मैले बोजूलाई ठेले अन्त हौ, म त त्यस्तै त छु त।
होइन।
लु यस्तो रहेछ है मेलामा चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ है। सबै आउनु भएको रहेछ हौ। बा अन्तिममा हामीले मात्रै छुटाइ। अबुई माइजू क्या चिज है? आमो लु है कान्टपहरू पनि रहेछ मेलामा, कति राम्रो राम्रो। लु आमो लु झिलिली लाएर चाहिँ अब भरे फोटो नखिची भएन छ, राति लाग्यो बसिसकेपछि चाहिँ। ल यता पनि छ है, यता हिँडाइ त अलिक छिटो पो रहेछ माइजू। लु आउनु। लु बदाम आयो, बदाम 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 यहाँहरूले देख्न सक्नुहुन्छ। बदाम आयो, बदाम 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 बदाम। लु यहाँबाट चाहिँ हामी माथि गजुरमुखी भएको मन्दिरमा जान्छौँ। यहाँ ढोका यहाँ छ। ल भाग्य चिठा नपरे रुपैयाँ फिर्ता रे। ल है आउनु है मेलामा। जुत्ता चप्पल मेला भव्य नै लाग्दो रहेछ हौ, धेरै नगएको भएर होला भव्य नै लाग्यो। लु यहाँहरूले देख्न सक्नुहुन्छ, मैले देखाएर चाहिँ नबोलिकन किन र मामा गजुरमुखी धाम जानेमा चाहिँ यस्तो छ है, माथि जाने यता माथि जङ्गलबाट चाहिँ यता माथि माथि जाने है, यता माथि छ है धाम चाहिँ। म पनि गएको छुइनँ अहिले। यहाँबाट पनि उता उता पनि रहेछ। अब चाहिँ हामी धेरै भोक लागिसकेको छ, अब खाजा खाएर हामी यहाँहरूलाई देखाउनेछौँ। सङ्गीता मिस, कति वर्ष पछाडि आउनुभएको रे तपाईँ?
म 64 साल असार 25 गते यो बाटो हिँडेदेखि हिँडेकै थिइनँ। भनेपछि कति वर्ष भयो होला? 18 वर्ष पुगिसक्यो
अहिले हिसाब नगरौँ, अहिले एक बिस चाहिँ गर्नु के अरे मेलामा चाहिँ आउनुभएको थियो किन योभन्दा अगाडि?
लगभग। मेलामा सानो बच्चा हुँदाखेरि आएको थिएँ, त्यस पछाडि आएकै थिइनँ म।
हो
मेला त म जस उमेर पुगेर चाहिँ तरुनी भएर चाहिँ आएको आजै हो।
ल है ल है ल है।
अब यहाँ मन्दिर पनि यसो हेरौँ न, यो मन्दिरहरू पहिला यस्तो थियो भन्ने कुरा मलाई थाहा नै थिएन क्या। अनि आज चाहिँ मन्दिर राख्ने हो।
नानाको त्यो राख्नु नि कि बोक्नु नि?
घुम्दाखेरि चाहिँ मैले आदरणीय मेरा अभिभावक जस्तै हुनुहुन्छ, तर उहाँ चाहिँ हुनुहुन्छ हाम्रो माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 3 को वडाध्यक्ष आदरणीय, म चाहिँ उहाँलाई भन्छु डेवा। मैले आज उहाँलाई पनि मेरो युट्युब भ्लगमा निकाल्दैछु है, तर सोध्न चाहिँ म केही सोध्दिनँ, म तपाईँहरूलाई देखाउँछु को हुनुहुँदो रहेछ भन्ने। उहाँ हुनुहुन्छ, स्वागत छ है तपाईँलाई मेरो युट्युब भ्लगमा। डेवा नै भन्छु म त।
नमस्कार नमस्कार।
कति धेरै ह्यान्डसम हुनुभएछ। आयो, हामी चाहिँ एउटा एउटै छौँ है, सेम बाउ छोरी जस्तो पनि सुहाउँछ हामीलाई, यहाँहरूले देख्न सक्नुहुन्छ है।
हो, मेरो भतिजी छोरी हो।
अचानक मेलामा भेट भएर उहाँलाई मैले पनि यहाँ देखाउने जमर्को गरेको छु यहाँहरूमा। कतिखेर आउनुभयो डेवा?
एक घन्टामा।
यहाँ आउनुभएको 1 घन्टा भयो।
एक घन्टामा
तपाईँ कता हुनुहुन्छ आजभोलि?
म आफ्नै वडा कार्यालयमा व्यस्त।
आफ्नै कार्यालयमा हुनुहुन्छ। ल अब भन्ने कुरा त केही छैन, अब यो मेला जस्तो अवसरमा होइन, अब अरू कुरा त नसोधौँ होला। अचानक भए पनि भेट भयो डेवालाई, धेरै सम्झिरहेको थिएँ। भेट्टाएँ भने चाहिँ एउटा भिडियो चाहिँ एक दिन क्याप्चर गर्छु भनेको थिएँ, क्याप्चर गर्नु पाएँ। मलाई भेटेर चाहिँ त्यो खुसी लागेन तपाईँलाई?
ल धन्यवाद, म धेरै खुसी लागेको छ।
हो भन्दै अर्को नेक्स्ट टाइम भेटेपछि चाहिँ डेवालाई एक दुईवटा प्रश्न गर्ने मन छ, आज चाहिँ नसोधौँ होला है।
हस् हस् हस्,
भरे भेटौँ है डेवा।
ल ल ल, हुन्छ।
माछा खानु जानु अरे डेवा, यहाँभित्र समातेर ल्याउनु भन्नुभएको छ।
कहाँ अहिले भिड छ? आमामामा ट्याप्पै भिड छ र निस्केको, बस्नु नपाएर, ठाउँ नभएर।
हो र?
एकछिन बस्नुपर्छ ल।
ए ल, यति मात्रै भन्दै यहाँहरूबाट डेवालाई मैले यति देखाएँ ल।
मलाई चाहिँ माइली बुहारीले यो किनिदिनु भएको है। अब तन्किदिनु।
ए चुडिन्छ।
हामी चाहिँ गजुरमुखीको कार्तिके मेलामा चाहिँ माला किन्दैछौँ है। माला कति राम्रो राम्रो रहेछ माला। सङ्गीता मिश्र नानीले पनि छान्दै हुनुहुन्छ।
उयो राम्रो छ हेर्नु त, उयो मिश्र
मेला चाहिँ भव्य लाग्दो रहेछ है, यहाँहरूले देख्न सक्नुहुन्छ है। लु लु माला। लु
हरियो र
ल, हामी चाहिँ अघि मैले तपाईँहरूलाई तलको माथिल्लोपट्टिको देखाएको थिएँ, अब चाहिँ तल्लोपट्टि यहाँहरूले देख्न सक्नुहुन्छ। लु है, कहाँ हौ मान्छेहरू के के भन्दैछन्। लु कपडा पसल पनि। घरमै बसी बसी कार्तिके मेला कस्तो लागेको थियो भनेर यहाँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो पार्टनरहरू अगाडि बढिसक्नु भएको छ। अब चाहिँ जाडो सेल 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 550 sale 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 550। लु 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 ल लु है, हेर्न सक्नुहुन्छ है। हामी चाहिँ खोलाको डिलडिल नजिक अब चाहिँ कार्यक्रम हुने ठाउँमा खेल मैदानमा पुग्न आँटेका छौँ। हामी चाहिँ अहिले घुम्यौँ घुम्यौँ माथि गजुरमुखीधाम माथि टुप्पीमा पुगेर पनि आयौँ। यो तल मेला लाग्ने ठाउँ, कार्यक्रमहरू हुने ठाउँ। र यहाँनिर चाहिँ आज चाहिँ फाइनल रहेछ माङ्सीबुङ गाउँ। हेलो दाजु, यो कहाँ कहाँको हो गेम? गजुरमुखी र पास्तर? ए मैले त उल्टो उल्टो भनेछु। यो त गजुरमुखी भर्सेस पास्तरको फुटबल फाइनल फुटबल हुँदो रहेछ। मैले यहाँहरूलाई गलत जानकारी दिएछु। हेर्न सक्नुहुन्छ यहाँ पर डिलदेखि माथि मेला लागिरहेको छ, माथि मेला पनि लागिरहेको छ। हेर्ने दर्शकहरू पनि फुटबल म्याच हो त्यो होला नि, दुईटा मन छ गजुरमुखी। यहाँहरूले देख्न सक्नुहुन्छ फाइनल म्याच भइरहेको छ। हामी चाहिँ कुरो घारी नभनिकन आएर यहाँ बसिरहेको छौँ। हिम्सोले अब यहाँ मोबाइल आयो है, आयो है, आयो है। सङ्गीता मिस यहाँ एक्लैबाट म्याच हेरिरहनु भएको छ। यहाँ बस्नु भएर हिम्सो हिरो यहाँ छ, म यहाँ छु, लावा बहिनी यहाँ, सन्जु मिस त्यहाँ हुनुहुन्छ कुरो केलाउँदै बस्न। कुरो चाहिँ कति छ हेर्न सक्नुहुन्छ।